कति धान्न त्यो होला?
4, 35, 36सम्म हो।
हो।
34 चाहिँ घट्दैन।
यसै बोलेको नि यार, जानेर बोले अब रमाइलो।
अनि पछि जोख्नु नि
यसै त आउनु।
बुङ्गु जस्तो हुन्न के दाइ?
खोजी पकाएको थिएँ, म मिलाइदिन्छु अरू। त्यो यो त तपाईँले यसै बोलेको।
ल भाग्यो। मासु भन्दा सबभन्दा मिठो यो हुन्छ है। भो, म त अब मासु छोड्ने बेला भयो।
ए दिदी, नखिच्ने रे। यता यता हेर्दै ल, भेनाले हेरिरहेको छ।
अनि के गर्ने, खिच्ने त अनि मलाई।
कति लाने हो त तपाईँ मासु? एक धानी उठाउने हो नि?
एक धानी दिए पो तिम्रो बाबाले।
केमा नपुगेर?
पुगेन नि।
हेलो, हाई, नमस्ते, जोडले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुन्छ होला, मलाई एकदम आराम साथीहरू। अनि अब तिज पनि एकदम नजिकै छ, सम्पूर्णलाई यहीँबाट तिजको एकदम धेरै धेरै शुभकामना। अनि आज चाहिँ हाम्रो तिजको लागि चाहिँ हाम्रो राँगो मार्ने हो क्या, राँगो दुइटा छ, एउटा दसैँमा रे अनि एउटा चाहिँ अलिक तिजमा मार्ने रे। अनि त्यही भएर आज त्यसो जाँदैछु। अनि हाम्रो राँगो चाहिँ निमाउ ज्यामा जा ज्यामा छो। हाम्रो राँगो चाहिँ पोहोर जा पोहोर माघमा ल्याएको हो, पोहोर माघमा, पोहोर माघ एक वर्ष भयो ठ्याक्कै 19 महिनाको भयो क्या। अनि ल्याएको हो। अब धाएको चाहिँ अब हेरौँ कति धार्ने हुन्छ। गाउँमा त अब धार्ने हुन्छ नि त, किलो हुँदैन किलो, तर पनि अब धार्नेमा चाहिँ 3.5 किलोबाट एक धार्ने हो। अनि चाहिँ मान्छेहरू चाहिँ अब समाउनको लागि आउँदैछ, तल गएर मान्दैछ। अब हेरौँ कति धार्ने हुन्छ साथीहरू। हाम्रो राँगो खासै ठुलो त्यति धेरै बढेको त होइन, ठिकै छ। म देखाउँछु त्यही पनि तपाईँलाई न। गोठमा जाँदैछु म चाहिँ। अनि हाम्रो गोठ अहिले त मार्न आउँछ। ल छिटो छिटो आम। पाउँछ। गेसै त्यहाँ कति हुन्छ है? उतापट्टि माथिको चाहिँ हो, माथिको चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो। मान्छेहरूलाई धेरै डर। तर्किसक्यो बाबा, भैँसी डराइसक्यो।
लामो छ।
कति धान्न त्यो होला अङ्कल? अङ्कल, अङ्कल, कति धान्न त्यो होला?
म त जान्दैन भैँसी त।
गेस के अङ्कल?
समथिङ 34, 35, 36सम्म हो।
हो।
34 चाहिँ घट्दैन।
यसै बोलेको नि यार, जानेर बोले अब रमाइलो।
अनि पछि जोख्नु नि
यसै त आउनु।
बुङ्गु जस्तो हुन्न के दाइ?
खोजी पकाएको थिएँ, म मिलाइदिन्छु अरू। त्यो यो त तपाईँले यसै बोलेको।
34 देखि 36 हो।
हान्दैन हान्दैन ला त। ए ऊ छ नि घरको साहु के हो?
ल भाग्यो। अब। आमा होइन, म आमा हो र। हजुर, म डरा। यस्तो गाह्रो पो हुँदो रहेछ। यो तल ल्याएर काट्यो भैँसी चाहिँ। अब म चाहिँ भैँसी काट्ने ठाउँमा जाँदैछु। यहाँ लसुन बोकेर।
कता त्यो लहर काटेछ कहाँनिर हो? जङ्गलतिर गएर काटेको क्या हो? राखेर गहन हिमालले तँलाई होइन? अँ लाउनु को कोलाई काट्ने जो लाउनु कसले फकाउने यो
भुटेर ल्याएको त होइन।
अदुवा त छैन हाम्रो घरमा रहेछ। ए जोगिसके
राजु थाहा नि, राजु कता गयो?
जोगिसकेको हो? कति भयो? ए 37 मुठी गनाएको कि?
मासु काटेर नपाएर क्या पाइन्छ?
ए के हो त्यो उछिटिरहेको?
के बुढाले पठाइदिनु घरको साउले पठाइदिनु। यो सबै हाल्नु कि बुढा?
टपरी है सिलाउने बुट्टाको लागि।
जिराली भएन।
मरेछ बाजे आएको त।
ल लाम राख्ने होला।
यो मिठो हुन्छ क्या बाजे? बाजे मासु भन्दा सबभन्दा मिठो यो हुन्छ है।
जला थाहा त
भयो म त अब मासु छोड्ने बेला भयो अब।
मेरो त खुट्टा नि रहेछ।
माइजू रुटमा काट धार्ने सिन्नी क्या है? चा प्रसी मासु ल्यायो भने कहाँ खाल जान औषधि होइन। माइजू सानो एक धानी नै अट्छ हौ मासु।
अहिले त के होला।
आगो नै सल्कायो क्या मामा?
थोड़ा साल का रहा है इधर।
ए चिरेछ नि त।
बहुत मुश्किल है भाई इधर सरकाने के लिए, जलने के लिए।
भुट्टा पकाउने लागि। ए यो मसला के के हो? के हो यो टमाटर?
बोइ कान्छी भेनादिएको मै
काने नि त।
मैला जस्तो
होइन बाहिर।
धेरै
भएको
यसो
ए भाग बाँडेपछि मिले मिले जोख्नलाई।
त्यही उर्लाएर
ल
कडा छ त्यो कडा छ नि।
रुख पनि।
हाम्रो सालनानीले टपरीको बिचमा गनेर बस्दिनुहुन्छ। कतिवटा छ नानी सालनानी?
78वटा भयो।
78वटा। 78 जनालाई भाग लाउने हो त?
80।
80 जनालाई?
80।
ए आम्मा, ए ल ल ल, मामाजीले यहाँ
39 धानीको भैँसीमा 80वटा भुटुवा भनेपछि भाग लाने रागो।
पानी लिएर आउनु। अँ ल ठिक छ, ल ठिक छ। दिदी, ए दिदी, नखिच्ने रे यता यता हेर्दै ल, भेनाले हेरिरहेको छ।
हजुर। अनि के गर्ने, खिच्ने त अनि मलाई।
यता दिदी हुनुहुन्छ।
मान्छेहरू हेर्नुहोस् साथीहरू।
यतिको देखेर के हुन्न?
ल हाम्रो भेनाजु यहाँ मसला कुट्नु भएको भुटाको लागि।
हेलो, यस यस,
लसुन।
अदुवा लसुन हो कि अदुवा लसुन?
ल है भेनाजु, कति लाने हो त नि तपाईँ मासु? एक धानी उठाउने हो नि?
मैले एक धानी दिए पो तिम्रो बाबाले।
कतिवटा कतिवटा?
बेसोली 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 बेसोली। हाइलाइट्समा आयो, हाइलाइट्समा।
ल हाम्रो ठुलो जेठु भुतुवा अब रगत हालेन है। यहाँ डाक्टर साहब र श्रेष्ठ खाजा घरको साहुले बाँड्दै हुनुहुन्छ। भन्दैछ दाइ, मासु बाँड्ने चाहिँ एक्सपर्ट हो के।
ठ्याक्कै इम्पोर्ट भन न, कहाँ
आज हाम्रो घरतिरको डाक्टर पनि रागो काट्न आउनु भएको।
एक्सपोर्ट होइन इम्पोर्ट भन न।
अङ्कल, डक्टरहरू भैँसी चाहिँ के अरे रागो मार्दै हिँड्यो अनि कहाँ
भैँसी होइन नि, मैले भैँसी काट्दैन नि त, पछाडि भयो भने हेर न, अगाडि मात्रै हेर्ने है।
अब पाक्ने भयो भेनाले छोइस चाहिँ। मासु उठाउने बेला भयो यता चाहिँ अब धार्ने धार्ने मासु।
जल्दी
ल ल जान्छु जान्छु, उठाइहाल्नु।
के होइन त नमाउनु पर्यो नि।
प्लास्टिक अम्बा बाजी प्लास्टिक इलान यल त हुँदैन नि र यस्तो
काट्ला नि हो।
छ्याट्टै त। भुटा एक टाउलो भुटो भएको देखेँ। कुखुरा देखेँ एउटा त्यो नि खाँदैछ यहाँ। मिठा टाइगरी बो कसो खाएको यसले हड्डी दिएको त मुख त ढ्याङ्ग गर अर्को मलाई।
फुटेन। टेस्टर है टेस्टर, यसमा चाख्नुहोस् है।
म ल अब चाहिँ पाक्नै लागेको अवस्था, चाख्नलाई कति हाल्नु भेन, कति हाल्नु?
कस्तो छ भेना? कसले बाजु ठुलो कस्तो छ? ल रगत हालिसक्यो, अब पाक्न लाग्यो, पाक्न लाग्यो।
खै यो त यो टपरी हटाउनु त भक्क खोइ।
मैला स्टिकर
तपाईँ उताबाट बस्नु दाइ, यताबाट राख्दै
अचुरी र हातहरू त
छिटै अब हुरी आयो।
ओए
अरू त होइन, आउरी
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 छ्या।
नै नहाल्ने फेरि थोरै फेरि नि।
थोरै हो नि।
ओ त यता यतापट्टि
बङ्गुर पनि हुन्छ।
त्यो लाइन कभर मिलाउनु मामा।
8 छक्क 8 5 40।
यो उताको के यताको त्यो तैँले टोपरी कति भयो? कहाँ हुन्छ 45 यार।
हो नि,
मासु कम भयो भने साथी।
केमा नपुगेर
पुगेन नि।
त्यहीँबाट उठ्नु, त्यताबाट तान्नु, त्यताबाट तान्नु। उहाँ भयो अब एउटा तानो तानो एउटा
मलाई खै त।
दिदिहाल्ने नि एउटा।
रस्ती छ फुटेको छैन केटा है, रस्ती छ तपाईँहरूलाई।
किन कसले भाला गएको?
कुन त तपाईँले?